4.5 लाख हाराहारीमा चाहिँ लघु घरेलु उद्यमीहरू छन्। ती सबभन्दा पहिला चाहिँ उद्यमीले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गरिदिनु पर्यो। ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ ऋण प्रवाह गर्दा चाहिँ सहजी ढङ्गले सहुलियत ब्याजका कुराहरू र विभिन्न खालका चाहिँ बेला बेलामा राज्यले ल्याउने अनुदानका कुराहरू त्यो सबै एकदम चाहिँ पाउनुपर्ने चाहिँ निकायले पाउनु पर्यो र सरल ढङ्गले पाउनु पर्यो र त्यो चाहिँ नि उद्यमीहरूले नै त्यो प्रयोग गरेर चाहिँ आफ्नो व्यवसायको अगाडि बढाउनु पर्यो। यो चाहिँ राज्यले गरिदिनु पर्यो भन्ने हाम्रो माग रह्यो। तपाईँहरूको मागलाई हामी एकदम सही ढङ्गले हामी सम्बोधन गर्छौँ। आगामी दिनमा अहिलेसम्म जे खालको चाहिँ ऊ भयो, अब आउने दिनमा त्यस्तो रहँदैन। तपाईँहरूले चाहिँ चाहे खोजेको चाहिँ सहुलियत सुविधाहरू हामी राज्यले दिन सक्ने कुराहरू हामी बेला प्रवाहमा चाहिँ प्रयोग गर्छौँ, त्यसलाई लागू गर्छौँ भन्ने उहाँको चाहिँ अवधारणा रह्यो। एक वर्ष अगाडिको चाहिँ मौद्रिक नीतिमा यो महिला उद्यमी कर्जा 15 लाखसम्म बिना धितो भन्ने थियो। 2%मा चाहिँ के अरे 25 लाखसम्म चाहिँ के अरे सहुलियत कर्जाहरू थिए।
युवाहरूको
कृषिका या कृषि लोनहरू, युवा स्वरोजगारका लोनहरू, विभिन्न खालका लोनहरू राज्यले प्रवाह गरेको थियो बिना धितो।
बिना धितो।
धितो राखेर पनि सहुलियत पनि 2%, 2.5%, 5% विभिन्न खालका चाहिँ लोनहरू थियो। तर त्यो लोनहरू चाहिँ बिचौलियाहरूबाट चाहिँ त्यो चाहिँ मिसयुज भयो।